भारत र पाकिस्तानबीच केही दिनदेखि युद्ध चल्न थालेपछि नेपालमा पनि त्यसको प्रभावबारे बहस सुरु भएको छ। यतिबेला दुवै देशमा त्रासको वातावरण छ। यो युद्धले दक्षिण एसियामै खतराको कालो बादल मडारिँदा नेपालमा पर्ने असरबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। भारत र पाकिस्तानको तनावको विषयलाई लिएर नेपालले समेत उच्च सुरक्षा सतर्कता अपनाइएको दावी गरेको छ। एक रिपोर्ट।
भारत-पाकिस्तान युद्धको विषयलाई लिएर नेपालमा पनि चिन्ता थपिएको छ। यी दुवै देश सार्क राष्ट्र हुन्। उनीहरूले खेलेको यो युद्धले दक्षिण एसियामै त्रास छाएको छ। भारत र पाकिस्तानसँग नेपालको राम्रो सम्बन्ध छ। नेपाल दुवैका लागि बराबरको मित्र राष्ट्र हो, तर यो युद्ध नेपालका लागि समेत खतरा बन्ने देखिन्छ। यसरी तनावको सिर्जना पैदा भइरहेको बेला शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गरे। भेटमा भारतको पहलगाममा गत 22 अप्रिलमा भएको आतंकवादी आक्रमणका कारण भारत पाकिस्तान बीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त आतंकवादी हमलाको भर्सना गरे। सत्तारूढ दल नेपाली कांग्रेसले पनि कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको बताएको छ। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भारत र पाकिस्तानको बीचमा भइरहेको द्वन्द्वप्रति पार्टीले निहत्था नागरिकमाथि भएको आक्रमणको निन्दा गरेको बताए।
आतंकवादी आक्रमण भयो, लक्षित किसिमबाट निहत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए। त्यसको नेपाली कङ्ग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गर्यौं।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाको प्रबन्धन मिलाउन सरकारको ध्यान आकर्षण गराए। उनले नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराए।
भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
सांसदहरूले पनि भारत पाकिस्तान आक्रमणको विषयलाई प्राथमिकताका साथ उठाइरहेका छन्। दुई देशबीच चलेको श्रृङ्खलाबद्ध आक्रमणले नेपाललाई पार्न सक्ने प्रभावको विषयमा गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका हुन्। भारतमा रहेका नेपाली नागरिकको सुरक्षा र सिमानाहरूमा सुरक्षा व्यवस्थापन चुस्त राख्नुपर्ने उनीहरूको माग छ।
एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ।
यस्तै सरकारले पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी एवं अन्य विद्यार्थीहरूको सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ सरकार पूर्ण रूपमा सचेत रहेको बताएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै पाकिस्तान स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका सम्पूर्ण विद्यार्थी एवं नेपालीहरूसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेको जानकारी गराएको हो। यस सम्बन्धमा तत्कालै थप कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा अभिभावक, आफन्त एवं त्यहाँ रहेका नेपालीले इस्लामाबाद स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न सकिने मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। भारत पाकिस्तान बीचको तनाव नरोकिए भूराजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुला सीमाको सुरक्षा जोखिम, आर्थिक परनिर्भरता, आपूर्ति सङ्कट, हवाई यातायात, पर्यटन र व्यापार समेत प्रभावित हुन सक्ने देखिन्छ।